भोजपुर हिँडेको पार्ट 3। हेलो साथीहरू, welcome छ मेरो मिनी ब्लगमा। हामी चाहिँ खाजा खाएर डरुवा भन्ने ठाउँ आइपुग्यौँ। यस ठाउँमा एकैछिन गाडी पर्ख्यौँ, तर गाडी आएन। गाडी नआएपछि हामी फेरि हिँड्नै बाध्य भएर ओह्रालो लाग्यो। यो चाहिँ सल्लाहबाट खोटो निकाल्ने प्रक्रिया। एकैछिन ओह्रालो झरिसकेपछि हामीले चौतारा भेटेर त्यहाँ चाहिँ हामीले विश्राम गऱ्यौँ। चौताराबाट त यस्तो राम्रो ठाउँ देखिँदो रहेछ। यो चाहिँ गाउँ आएको बाटो फिल्म सुटिङ भएको ठाउँ हो। हामी अझै पनि ओह्रालो झर्ने क्रम जारी नै छ। हामी ओह्रालो झरिसकेपछि चाहिँ तल एकैचोटि खोलामा पुग्यौँ। यो चाहिँ पिखुवा खोला हो। यहाँबाट चाहिँ वरिपरि यस्तो देखिँदो रहेछ। जहाँबाट चाहिँ नयाँ बन्दै गरेको हाइड्रो पावर, दुईटा तिनटा पुल। अहिले खोला चाहिँ अलिक सानो छ, किन भन्दा अहिले हिउँदो हो। यो बर्खामा चाहिँ एकदमै ठुलो हुन्छ यो खोला। पुल कटेपछि सानो बजार भेटिन्छ। यो चाहिँ पिखुवा खोला बजार हो। यहाँबाट चाहिँ हामीले अन्डा एक्सट्रिम खाएर चाहिँ हामी अगाडि बढ्छौँ। अबको हाम्रो यात्रा भनेको चाहिँ यहाँदेखि भोजपुर बजारसम्मको उकालो उकालो निस्किनुपर्ने हुन्छ। खासमा हामी हिँड्नुको कारण भनेको चाहिँ आज गाडी नचलेको कारणले चाहिँ हामी हिँडेको हो। गाडी चाहिँ किन नचलेको भन्दा यो चाहिँ इलेक्सनको टाइम थियो, त्यही भएर चाहिँ। अब हाम्रो यात्रा यस्तै हो, उकालोमा बिसाउँदै अगाडि बढ्दै धेरै पछाडि हिँड्दाखेरि एकदमै गाह्रो हुँदो रहेछ। थकानलाई महसुस गर्दै हामी अगाडि बढौँ। ल त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।